अनुदान पाउने अस्पतालले 8 लाखदेखि 4 करोडसम्म अनुदान रकम पाएका छन्। मन्त्रालयले गत वैशाख 17 गते 15 दिनको म्याद राखी अनुदानका लागि निवेदन दर्ता गराउन सूचना निकालेको थियो। मन्त्री परिषदको सामाजिक समितिले वैशाख 12 गते सामुदायिक अस्पताललाई अनुदान दिने सम्बन्धी निर्देशिका 2072 पारित गरेसँगै कस्ता अस्पताललाई सामुदायिक अस्पताल भनी छुट्याउने भन्ने समस्या परेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले बताउनुभयो। अघिल्ला वर्षको तुलनामा अनुदानका लागि कम मात्र निवेदन परेको र धेरैको निर्देशिका अनुसार प्रक्रिया पूरा नभएको मन्त्रालयका उपसचिव लीलाराज पौडेलले बताउनुभयो। निर्देशिकाले काठमाडौँ उपत्यकाका सबै खाले अस्पताल नेताका नाममा अस्पताल वा पहुँचका आधारमा लैजाने परिपाटीलाई पूर्ण रूपमा निषेध गरेको छ। निर्देशिकाले उपत्यका बाहिरका जिल्लाका सामुदायिक अस्पताललाई मूल्याङ्कन गरी प्राप्त अङ्कका आधारमा मात्र अनुदान पाउने व्यवस्था गरेको छ। अनुदान कति पाउने भन्ने बारेमा पनि निर्देशिकामा मूल्याङ्कन विधि तोकिएको छ। मन्त्रालयले यस वर्ष सामुदायिक अस्पतालका लागि अनुदान दिन करिब रु 50 करोड छुट्याइएको छ।